बिहे गरियो, यहाँतिर बच्चा बच्ची पनि जन्माउने, अब तपाईँको चाहिँ बाबाआमा नि हुन्छन्, छोडेर तपाईँको चाहिँ विदेशमा जाने हो है। विदेशमा गइसक्यो अब रोजगारीको लागि हामी नेपालमा रोजगार नभइसक्यो बाहिर जाने हो नि त। जब रोजगार नभइसक्यो बाहिर जाँदै गर्दाखेरि अब तपाईँको चाहिँ घरबाट बाहिर पठाउँदैनन् है। भनिसकेपछि अब घरबाट बाहिर पठाउनु पनि पुरुषहरूले त्यस्तो गरिदिने, श्रीमती गयो तपाईँको चाहिँ अब विदेश गयो भने विदेशै गायब भइदिने है, अब श्रीमान बाहिर गयो भने श्रीमती नै तपाईँको चाहिँ गायब भइदिने होइन।
जस्तो कसैले चाहिँ अब कोही कोहीले चाहिँ
त्यसले गर्दा मैले भन्नु खोजेको के हो भने वैदेशिक रोजगारले धेरै डरलाग्दो डरलाग्दो घटनाहरू घटेको छ। हेर्नुहोस्, हिजोको दिनमा तपाईँले एक दुईवटा घटना हेर्नुभयो होला। हिजोको दिनमा चितवनमा घटना भयो, वैदेशिक रोजगारको कारणले गर्दाखेरि घटना भएको थियो। हिजो गएर तपाईँको चाहिँ यहाँनिर चाहिँ काभ्रेस्थली घटना भएको छ, त्यो पनि तपाईँको चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि तपाईँको चाहिँ यस्तो घटनाहरू घटिरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि के देखिन्छ भने भोलिको दिनमा यति तपाईँको चाहिँ हस्तबहादुर तामाङ यो मिडियाबाट केही थाहा नभएको र तपाईँको चाहिँ कुनै व्यक्तित्वहरूलाई थाहा नभएको भए हस्तबहादुर तपाईँको चाहिँ फुत्त नेपाल आएर त्यो श्रीमतीको हालत तपाईँको चाहिँ त्यस्तै नै बनाइ यति हुन्थ्यो कि जस्तो देखियो क्या। किनकि उता बुढी श्रीमती छ। अब अहिलेको मान्छे टेक्निक के लाग्यो थाहा छ तपाईँलाई? नेपाल बाहिरबाट नेपाल आउने, नेपाल आइसकेपछि त्यहाँबाट श्रीमतीलाई तपाईँको चाहिँ सिधाइदिने, सिधाइसकेपछि सबभन्दा सजिलो झुन्डिएर मऱ्यो, ह्याङ्गिङ। तपाईँको हेर्नुहोस् है, झुन्डेर मऱ्यो। अब यस्तो यस्तो भयो, झुन्डेर मरिसक्यो भनेपछि न कानुनले खोज्ने न तपाईँको चाहिँ कसै कुनै व्यक्तिले खोज्ने। हेर्नुहोस् है, घर गरी खानु सकेन मऱ्यो भनिदिने। अब हेर्नुहोस् त, यति सजिलो ट्रेन चलिरहेको छ कि अहिले तपाईँहरूले सञ्चार माध्यमबाट तपाईँको देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यति तपाईँको चाहिँ यो घटनामा पनि यति यो हस्तबहादुर तामाङ यो मिडियाबाट कुनै पनि नआएर होइन, सुनिता लामा बाहिर मिडियामा आउनुभयो, छतसुत पार्नुभयो, भोलिको दिनमा केही घटना भयो भने त्यसले घटाएको भनेर हामीले समात्नु त सक्यो नि त। तर यति तपाईँको सुटुक्क आएर त्यसरी आएको भए ठ्याक्कै तपाईँको चाहिँ काभ्रे स्तरीको जस्तो घटना ठ्याक्कै यो पनि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो घटना पक्कै पनि यसमा त हामी कमसेकम तपाईँको रोक्यो नि त होइन, यो घटना घट्नु त हामीले रोक्यौँ नि त, यो सबैजनाको प्रयास होइन। एउटा तपाईँ सुनिताको आफ्नो तपाईँको चाहिँ ज्यानको सुरक्षित न भयो नि त। भोलिको दिनमा श्रीमान पैसा धन सम्पत्ति भन्दा पनि उहाँको ज्यानै नरहने पो खतरा देखियो यहाँ त है।
त्यही भएर उताबाट चाहिँ बनाइदिने भन्ने कुरो गर्नुभएको छ यो पनि। अब यहाँ हेर्नु है कस्तो अचम्म छ।
अब यसमा के छ भने तपाईँको चाहिँ यस्तो घटनाहरू धेरै घटेको छ होइन। देशमा एउटा कानुन होला, भोलिको दिनमा तपाईँको चाहिँ यसरी अब यो इन्डोनेसिया अरू नेपाल जस्तो तपाईँको चाहिँ राम्रो कल्चर भएको देश अरू छैन क्या, बुझ्नु भयो नि।
छैन छैन।
वानली वान एउटा मात्रै तपाईँको चाहिँ नेपाल हो क्या, राम्रो कल्चर छ नि त। अरू देश के छ, ऊ तपाईँको चाहिँ ऊ कुकुरको जस्तो हुन्छ, 100वटा बिहे गर्दा पनि हुन्छ, 100वटा बच्चा पाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अनि त्यहाँबाट आमाको नामबाट नागरिकता पाइहाल्छ, बाउ मुला जहाँसुकै जाओस् मतलब भएन। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा उसले बिहे गर्दै गर्दाखेरि त्यो छोरालाई इन्डोनेसियाको नागरिकता दिएर हुन्छ उसले, हो कि भन्नु न, उसँगै बसेको छ नि त, उसको छोरा हो कि होइन, त्यो नि त प्रुफ होला त्यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि उसलाई तपाईँको चाहिँ भोलिको दिनमा कानुनले यता सुन्नुहोस्, बाबुआमाको गल्तीले तपाईँको चाहिँ बाबाआमाले गर्दाखेरि त्यो छोरा पाएको हो, छोरा त्यो बच्चाहरूको गल्ती छैन है।
भनेपछि उहाँको हिसाबले त
बच्चालाई नागरिकता बिन हुनुपर्छ भन्ने मेरो मान्यता होइन, जसको भयो होइन, तर बच्चाहरूको बिहाल बनाउनु हुँदैन, बच्चाले पाउनुपर्छ।
तर उहाँले
तर कुरा के हो भने पहिले कुरा हो चाहिँ ती बाबुआमाले तपाईँको एकचोटि सोच्ने कि नसोच्ने।
हो,
नेपालबाट तपाईँको जब धरती यहाँबाट नेपालको जमिन छोडिसकेपछि बाहिर पुगिसकेपछि तपाईँको नेपाललाई बिर्सिदिने, नेपालको कानुन अनुसार बाउ आमा छोरा छोरी सबै बिर्सिदिनु मिल्छ? मिल्दैन नि त। यस्तो मानिसलाई के भनिन्छ थाहा छ? कुकुर भनिन्छ, जनावर भनिन्छ क्या। कुकुर एउटा जनावर भनिन्छ, तर जनावरको जति तपाईँको बुद्धि मानव जातिमा भइदिएको भए यो संसार आज गएर तपाईँको चाहिँ अर्को हुन्थ्यो होला क्या। तर आज गएर यी तपाईँको एउटा जनावरको जति पनि बुद्धि
तर जस्तो हिजो होइन, म एउटा कुरा सोध्न चाहेँ हजुरसँग, जस्तो हिजो बेलुकाको अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने इन्डोनेसियाबाट चाहिँ नागरिकता बनाउनु सजिलो रहेछ भनेर भन्नुभयो भने आमाको नामबाट। अब भोलि उहाँले अन्तर्वार्ता फेरि दिनु होला, बरु नेपाल आउनुभन्दा बरु इन्डोनेसिया चाहिँ जान सजिलो होला, बुढीको नामबाट नागरिकता बनाउँदैछु भन्नु होला फेरि। अब यो के अचम्म होइन उहाँले यस्तो भन्नु होला फेरि अब भोलि अब
बनाउँछु हजुर। अब उहाँलाई हामी अब तपाईँको किनकि सामाजिक माध्यमबाट सञ्चार माध्यमबाट हामी बाहिर आइसकेका छौँ।
हजुर हजुर
यी कुराहरू तपाईँको चाहिँ किनकि हिजोको दिनमा सुनिता लामामा मात्रै थाहा भएको भए सुनिता लामाले बोल्न सक्नुहुन्न थियो होला, यी कुराहरू खोज्नु सक्नुहुन्न थियो होला पक्कै पनि।
हो, अहिले त जताततै छताछुल्ल भइसक्यो।
तर अहिले यो छत्ता छुल्ला भइसक्यो। अब तपाईँको चाहिँ यो केही समय मात्र लाग्छ। अब उहाँ तत्काल तपाईँको चाहिँ नेपालमा उहाँले तपाईँको चाहिँ उहाँलाई झिकाउँछौँ हामी। अब झिकाइसकेपछि उहाँलाई तपाईँको चाहिँ अब उहाँ के भन्छ, उहाँले विदेशीको त्यो नागरिकता विदेशी बिहे गर्नुभएको छ, त्यहाँ गएर अब तपाईँको नागरिकता निकाल्नुहुन्छ कि अब नेपालमा आएर तपाईँको चाहिँ जेलभित्र जानुहुन्छ।
यो कुराहरू पाटो पक्कै पनि छ नि त, होइन?
जस्तो अहिले समाजमा
म चाहिँ के भन्न चाहन्छु भने, होइन, म के भन्न चाहन्छु भने उहाँलाई राम्रो सुझाव म के दिन चाहन्छु भने, तपाईँ तत्कालै मलेसियाबाट नेपाल आउनु गाह्रो छैन है। कि 17 वर्ष बस्दै गर्दाखेरि पासपोर्ट सबै च्यातियो, पासपोर्ट सबै जलाउनु भयो, नागरिकता जलाउनु भयो, अब केही छैन भने नेपाल आउनलाई गाह्रो होला। यति गाह्रो भएको छ भने त्यो प्रोसेस हामी चाल्दिनको लागि तयारी छौँ। पासपोर्ट बनाउनु पर्ने हो कि के गर्नुपर्ने त्योपट्टि हामी तयारी छौँ। तर त्यहाँबाट सबै कुरा तपाईँसँग छ भने तपाईँ भोलि नै टिकट काटेर नेपालमा आउन सक्नुहुन्छ। हो, मैले भन्नु खोजेको के हो भने तत्काल आएर यो समस्याको समाधान तत्काल गर्नुहोस्। यो किनकि एउटाको समस्या होइन, यो समस्या भनेको यो हामी 3 करोड नेपाली जनताको समस्या हो। आज गएर वैदेशिक रोजगारको, अब नेपालमा बस्नु रोजगार छैन है, होइन? त्यस कारणले गर्दाखेरि किन त्यस्तो घटना घट्छ भन्दाखेरि जब तपाईँको चाहिँ घरमा श्रीमती भइसकेपछि बाहिर जाने, बाहिरको श्रीमती बाहिर श्रीमती बनाउने, अनि बाहिर तपाईँको चाहिँ बाहिर केटीहरूसँग लाग्दिने क्या, बाहिर केटीसँग लाग्दिने बढी लाग्छ, घर व्यवहार सबै बिर्सिएर अर्को नारीसँग लागिसकेपछि घरमा भएका ती महिलाहरूको अवस्था के छ, कति समस्या छ। मैले भनेको चाहिँ के हो भने यो आवाज, यो समस्यालाई समाधान गर्नको निमित्त मेन भनेको नारीहरू स्ट्रङ हुनुपर्छ है। आज गएर यहाँ विभिन्न खालको तपाईँको चाहिँ आयोगहरू छ, महिला आयोगहरू छ, महिलाहरूको सङ्घ संस्थाहरू छ।
यसो भन्दै गर्दाखेरि जस्तो विजय सर, यसो भन्दै गर्दाखेरि सबै महिलालाई मात्रै होइन, जस्तो कतिपय महिलाले त गलत पनि त गरेका छन् नि, देखिएको छ।
महिला सङ्घ संस्थाहरूले किन आज गएर कुराहरूलाई खोज्न सकेनन्? एकदमै एकदम मैले भनिसकेँ, अघि भनिसकेको छु।
त्यस्तो महिलाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ
महिलाहरू पनि धेरै छन् होइन। यहाँ महिलाहरू के छन् भने एकदमै एकदमै जहाँ यस्तो छ, अहिलेको महिला अधिकार कर्मीहरू हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ, जहाँ पैसा आउँछ त्यहाँनिर बोल्ने।
जसले चाहिँ एकदमै यसलाई चाहिँ दुरुपयोग गरिरहेका छन् क्या, महिला अधिकार दुरुपयोग भन्छ क्या यसलाई?
यहाँ महिला आयोगहरू विभिन्न आयोगहरू सङ्घ संस्थाहरू छ, आज गएर एक शब्द बोल्न सक्नु भएको छैन, बोल्नु भएको छैन। तपाईँले यत्रो यत्रो घटना भयो, घटना घट्दै गर्दाखेरि यो देशमा त अहिले नेपालमा तपाईँको चाहिँ राष्ट्रपति भनेको महिला हुनुहुन्छ क्या, तपाईँलाई राम्रो छ, राष्ट्रपति हुनुहुन्छ, तर यस्तो घटना घट्दै गर्दाखेरि एकचोटि मात्रै तपाईँको चाहिँ उहाँ चाहिँ राष्ट्रपतिले बोल्दै भने कमसेकम तपाईँको यो देशमा भएका 2 करोड नेपाली महिलाहरूले तपाईँको न्याय पाउने थिए नि त, होइन?
हो, हामी सम्मान गर्छौँ उहाँलाई, हामी सम्मान गर्छौँ उहाँलाई। हो,
त्यस कारणले गर्दाखेरि राष्ट्रपति नै बोल्दैन भने त्यो सङ्घ संस्थाहरू कसरी बोल्छ? यिनीहरू त तपाईँको चाहिँ गरी खाने भाँडो हो, थापी खाने एउटा भाँडो बनाएको हो, त्यस कारणले बोल्छ, बोल्दैन नि त। आज गएर एउटा नारी न्याय नपाएर छटपटेर हिँड्दै गर्दाखेरि एउटा पुरुषले तपाईँको चाहिँ उहाँहरूलाई यसरी तपाईँको चाहिँ हिंसा गर्दै गर्दाखेरि ती महिला आएका मान्छेहरू तपाईँको चाहिँ यहाँबाट तुरुन्तै मलेसिया पुग्न सक्ने कि नसक्ने? पुग्ने हो नि त। त्यो नारीको आँसु पुछ्नुपर्छ भने आज गएर त्यो सङ्घ संस्थाहरू छ भने यो देशमा छ भने उहाँहरू तपाईँको त्यहाँ पुग्नु पर्दैन थियो। समातेर कुन कम्पनीमा मान्छे तपाईँको 24 घन्टाभित्र जुन दुलोभित्र जुन देशमा जुन कम्पनीमा छ भने पत्ता लाग्छ। त्यसकारण त्यहीँ गएर त्यो नारीहरूलाई चप्पल हान्दै जुत्ताको माला लगाएर तपाईँको चाहिँ प्लेनभित्र लात हान्दै तपाईँको चाहिँ ल्याउने भए कुनै पुरुषले विदेशमा गएर तपाईँको चाहिँ अर्को महिला बिहे गरेर बस्न सक्थ्यो होला?
त्यही त।
सक्दैन थियो नि त। त्यस कारणले गर्दाखेरि के भयो, जसले जे गर्दा नै फ्री हुने भयो। पुरुष आउँछ विदेशबाट, मेरो त हजुर श्रीमती पहिला गइदिए सबै सारा कमाएर, हेर्नुहोस् है। अर्की महिला आउँछिन् यहाँतिर के भनेर आउँछिन्, हजुर मेरो त ऊ हेर्नुहोस् त 17 वर्ष भयो विदेशमा बसेको, अर्को श्रीमती बिहे गरेर नि ल दुईवटा बच्चा पो जन्म्यो, तिनवटा पो जन्म्यो अरे, अब हेर्नुहोस् है कुन विदेशी हेर्ने।
जस्तो अहिले होइन
यस्तो खालको समस्या आउँदै गर्दाखेरि हामीले हरेक मान्छेलाई सचेत बनाउनुको निमित्त तपाईँ हामीले बोल्ने कि नबोल्ने?
बोल्नुपर्छ यो विषयमा त।
बोल्ने हो नि त, सचेत बनाउनु पर्यो नि त। हामीले यस्तो गर्नु हुँदैन है। भोलि गएर बदनाम आज गएर यो तपाईँको माध्यम, यो सञ्चार माध्यमबाट मेरो भिडियो खिचेर मैले हस्तबहादुरको बारेमा बोल्दै गर्दाखेरि यो भिडियो त तपाईँको 3.5 करोड नेपालीले हेर्छ नि त, नेपाली होइन विदेशी मानिसले, अर्बौँ मान्छेले हेर्छन्।
हो
कमसेकम ओहो नेपालका कानुन त यस्तो पो रहेछ है, नेपाली बुझ्ने मान्छे पनि त्यहाँ होला नि त, होइन? त्यस कारणले गर्दाखेरि नेपाली पुरुष जहाँ काम गर्दैछ भने त्यहाँको कम्पनीले पनि त निगरानी गर्छ नि त। ओहो यो नेपाली पुरुषहरू त साह्रै खराब पो हुँदो रहेछ, विदेशमा पनि नेपालमा उयो कहाँबाट आएको, बेरोजगारी भएर विदेशमा रोजगारको लागि आएको हो नि त। यसो घरमा श्रीमान चाहिँ श्रीमती छ, बच्चाहरू छ, भोलि गएर यो दायाँ बायाँ अर्को केटीसँग पो लागेको छ कि होइन, उहाँले सचेत बनाउन सक्नुहुन्छ नि त।
हो त।
हो, त्यस कारणले गर्दाखेरि पनि आज गएर हामीले यो एउटा सन्देशको लागि, कसै मान्छे चाहिँ न्यायको लागि होइन, कसै मान्छेको लागि, बदमासी मान्छेहरूको सजायको लागि आज गएर हामीले यो आवाज उठाइरहेको छ नि। तर कति मान्छेहरूले भन्छन् हामीलाई भाइरल हुनको लागि आएको, भाइरल हुनको लागि यति आउने हो भने 24 घन्टाभित्र तपाईँको चाहिँ यो तपाईँको विश्वको मान्छेले हेर्ने वातावरण हामी गराउँथ्यौँ होला। तर हामीले त्यो गर्नु हामीले गरेको होइन। हामीले के हो भने हरेक मान्छेहरू सचेत हुनुपर्छ है। यस्तो गऱ्यो भने त हेर्नु त मेरो फेस त सबै मान्छेले पो हेर्ने रहेछन्, मेरो त बदनाम हुँदैछ, बदनाम भइसक्यो। कुनै मान्छेले गलत काम गरेर तपाईँको चाहिँ भिडियो सार्वजनिक हुन्छ भने त्योभन्दा बदनाम के हुन्छ? समाजमा यो अनुहार देखाएर कसरी हिँड्छन् यी पुरुषहरूले, यी हस्ताबहादुर जस्ता पुरुषहरूले कसरी हिँड्छन्, यो समाजमा कसरी बोल्छन् क्या, लाज हुँदैन?
हो त।
हामीलाई त तपाईँको एउटा सानो मात्रै गल्ती गर्यो भने सर रातभरि निन्द्रा लाग्छ, 24 घन्टा निन्द्रा लाग्दैन, खाना खान सक्दैनौँ हामी, तपाईँको बोल्न सक्दैनौँ।
अब हामी अन्त्यमा छौँ कार्यक्रमको।
त्यस कारणले गर्दाखेरि यो फटा बदमास मानिसहरू तपाईँको चाहिँ खुल्लामा बोल्दै खुल्लम खुल्लम बोलिरहेको हुन्छन् क्या, मलाई के गर्नु सक्छ, मलाई के को मभन्दा ठुलो यो समाजमा को चाहिँ छ? एक प्रकारको घमण्ड छ नि त। हो, घमण्डीलाई तपाईँको चाहिँ घमण्डी तपाईँको आफै फुटेर कसरी फुटाउनु त पर्दैन नि त, हो आफै फुटेर जान्छ, त्यो दिन आउँछ, दिन कुरेर बस्नु पर्यो। आज मैले भन्नु खोजेको के हो भने हिजो 17 वर्ष तपाईँसम्म एउटा धैर्यताको साथमा तपाईँको चाहिँ सुनिता लामा धैर्यता गरेर बस्नु भएको थियो। हो, आज गएर तिनै घमण्डी जुन तपाईँको हस्ताबहादुरको भण्डाफोर भयो कि भएन, आज तपाईँको उहाँले गर्नुभएको काल कत्रो तपाईँको बाहिर आएका आएन। हो, दिन आउँछ, हरेक कुराको दिन आउँछ, तपाईँको धैर्यता गरेर बस्नुहोस्। किनकि आज गएर एउटा पुरुषले मलाई धोका दियो भनेर हतार त तपाईँ पनि गलत बाटोमा नलाग्नुहोस्। एउटा नारीले तपाईँको धोका दियो भने तपाईँ हतार त तपाईँ गलत बाटोमा नलाग्नुहोस्, धैर्यता गर्नुहोस्। सुनिता लामा जस्तो चेलीहरू तपाईँको जन्मिनुपर्छ। 17 वर्ष हुँदैन आफ्नो तपाईँको दुई सन्तानलाई यति तपाईँको उहाँ पनि जस्तै गलत थियो भने आज गएर दुईवटा बच्चा कहाँ गएर कुन चाहिँ कुनामा गएर गाँजा तान्दै हुन्थ्यो होला, सायद तपाईँको चाहिँ बाटोमा प्लास्टिक टिपिरहेको हुन्थ्यो होला। आज गएर कुन कहाँ गएर चोर्नुहुन्थ्यो होला, डकैती गर्नुहुन्थ्यो होला। सडकमा पुगेपछि ती बच्चाहरूले जे पनि गर्छन् त, होइन, जे पनि गर्छन् त। दुईटा बच्चाको भविष्य बिग्रिनु भनेको हामी तपाईँको सिङ्गो नेपालीको भविष्य बिग्रिनु हो नि त। एउटाले कतिजना जन्माउँछ? एउटा मानिस सडकमा गएर गाँजा खाँदैछ भने त्यसले हजारौँ मान्छेहरू गाँजा खाने जन्माउँछ। आज गएर एउटा चोर तपाईँको चाहिँ बाहिर गयो भने त्यसले हजारौँ चोरहरू जन्माउँछ, होइन? एउटा हत्यारा जन्मायो भने त्यो हत्याराले हजारौँ हत्या गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सुनिता लामाले यति तपाईँको चाहिँ आफ्नो ठाउँमा बस्नु भएको थिएन भने आज गएर ती दुईटा बच्चा ठ्याक्क त्यस्तो हुन्थ्यो कि हुँदैन थियो। उहाँले धैर्यता गर्नु, उहाँले के त पाउनुहुन्न थियो र? हरेक तपाईँको नारीले 80 वर्षको बुढीले तपाईँको चाहिँ यहाँ केटा पाउँछ क्या, केटा पाउँछ क्या।
अहिले पनि चाहनुभयो भने पाउनुहुन्छ, तर उहाँले त्यस्तो गर्नु भएन नि त।
तर पनि तपाईँको चाहिँ उहाँले तपाईँको चाहिँ धैर्यता गरेर ती बच्चाहरूलाई पालेर बस्नु भयो नि त। हो, मैले भन्नु खोजेको त्यस कारणले गर्दाखेरि यो देशमा सुनिता लामा जस्तो चेली जन्मिनुपर्छ। तपाईँलाई हामी फुल सपोर्ट गर्नेछौँ। तपाईँले न्याय पाउनेसम्म नपाउनेसम्म तपाईँको साथमा विजय घिमिरे लगायतका यो देशमा भएको सारा मिडियाकर्मीहरू तपाईँको साथमा हुनेछ। तपाईँले हर्ष नखानुहोस्। आज गएर हो मैले यति बोलेँ झन् पो यो मैले पाउने कि अब मैले केही पनि हुँदैन होला, म बोल्न सर भोलि गएर मलाई आएर मार्ने पो हो कि होइन, अरू मान्छेलाई आएर मलाई मार्ने हो कि, मेरो बच्चालाई मार्ने हो कि भनेर तपाईँलाई पक्कै पनि तनाव भइरहेको होला। तर तपाईँ नडराउनुहोस्।
उहाँले त भनिसक्नु भएको छ, पहिला तिनैजनालाई सिद्धाइदिन्छु भनिसक्नु भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोको तापक्रम भन्नाले जस्तो यो भिडियो बनाउनुको कारण चाहिँ कोही पनि समाजमा नराम्रो नहोस्, कसैको पनि यो भिडियो बनाउनुको तापक्रम कसैलाई पनि हामीले मानहानि गरेका छैनौँ र यदि कसैलाई मानहानि भएको छ भने हामी क्षमा प्राप्ति छौँ। हामी कसैलाई पनि मानहानि नहोस् भन्ने चाहन्छौँ र यस्तो घटनाहरू कसैको पनि जीवनमा नपरोस् होइन, हामी यही भन्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।